निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने बुलन्द आवाज गर्नको निम्ति यो सडकमा 2 घण्टासम्म लगातार सात सूर्य उदाए जस्तो गर्मीको बीचमा पनि अनवरत रूपमा खटिरहनुभएका आदरणीय महानुभावहरू, उद्घोषक मित्र लगायत यहाँ उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वहरू, गायक महोदय, गायिका र हाम्रो विनोद भारतीजी, भोला प्रसाद गौतमज्यू, त्यसै गरी सुदर्शन कोइराला, यहाँका मेयर साहब लगायत जति पनि व्यक्तिहरू हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद महोदयहरू पनि यतै कतै हुनुहोला। म सबैलाई एकमुष्ट अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हामीसँग समय असाध्यै कम छ साथीहरू। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टको सवालमा घातक निर्णय सुनाउने सर्वोच्च अदालतका धन्दा सेठ जस्ता न्यायाधीशहरूको बारेमा बोलिरहँदा भोलि पुन्य गौतम काठमाडौँ पुग्दा कन्टेम्प्ट अफ कोर्ट लाग्यो भने पनि कोही बात छैन। मेरो हातमा हतकडी लाग्छ भने पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्न छोडिँदैन साथीहरू। तपाईँहरूलाई म भन्न चाहन्छु, भोलि यहाँका न्यायाधीशहरू अदासु भएर, अति जान्ने सुन्ने भएर आउँदै गरेको 2022को 2022को वर्ल्ड कपमा लियोनल मेसीले अर्जेन्टिनाबाट खेल्न पाइँदैन भन्यो भने के होला? क्रिस्टियानो रोनाल्डोले सन्यास लिनु पर्यो भनेर फरमान जारी गर्न बेर छैन। काहीँ नभएको जात्रा हाँडी गाउँमा, कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा। काम कुरो एकातिर, कुम्रो लोकी ठिमीतिर। यो उखान यहाँहरूले पक्कै पनि सुन्नुभएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूको जब होइन, उनीहरूको मिसन होइन, उनीहरूको बिजनेस होइन। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा भारतीय सत्ता पक्षले, मोदी सरकारले, भारत र पश्चिमाहरूले, इन्डो वेस्टले जब यहाँ एयरपोर्ट नबनोस् भनेर चलखेल गर्यो, जब दिल्लीमा पानी पर्यो, सर्वोच्चका न्यायाधीशहरूले छाता ओढेका छन्। दिल्लीमा गर्मी बढ्दा सर्वोच्चमा एसी खोलिएको छ। यो घातक छ। यो देशघाती विकास विरोधी निर्णय मुर्दाबाद भन्न चाहन्छु म। यहाँहरूलाई म भन्न चाहन्छु, हामीले पिएचडीको थेसिसमा एउटा च्याप्टर पढ्नुपर्छ, त्यसलाई अनुसन्धान गर्नुपर्छ। त्यसको नाम हो सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त। नेपाली जनताले विकास विरोधी झुसिलो डकार फैसलाको रूपमा यहाँहरूले सुनाइरहँदा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल खारेज हुनुपर्छ भन्ने फरमान जारी गर्दा तपाईँहरूको नाममा गो टु हेल, नर्क जानुस् भनेर भन्न बेर छैन। अझ निजगढमा तपाईँले देखिरहनु भएको छ, लगातार 17 दिनदेखि आन्दोलन भइरहेको छ र यसको सपोर्टमा हाम्रा देशप्रेमी, विकास प्रेमी Nijgadh Airport at any cost, at any rate बन्नुपर्छ भन्ने स्पष्ट मान्यता राख्ने दाजुभाइ दिदीबहिनीहरू अनसन बसिरहनु भएको छ र हामी पनि बस्नेवाला छौँ।